होइन। अनि यदि तपाईँले त्यसमा गर्नुभयो भने घन्टाको 2000, 2200, 2500सम्म पनि पे गरेर चाहिँ कामहरू गरिराख्नु भएको हुन्छ।
हेलो गाइज, नमस्ते। जापानमा सबैभन्दा बेस्ट काम के हो भनेर सोध्नु भएको थियो है। केमा चाहिँ एकदम धेरै बढी स्यालेरी हुन्छ भनिदिनु पऱ्यो भनेर पनि सोध्नु भएको थियो र त्यसको जवाब दिनको लागि मैले यो भिडियो लिएर आएको छु। तपाईँले भिडियोलाई लाइक अनि यसै गरी सेयर गर्नुहोला तपाईँले जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ। र अब जापानमा चाहिँ सबैभन्दा मेन भनेको के हो भन्दाखेरि ल्याङ्ग्वेज हो है। अब नेपालमा स्किलको पनि कुरा गरौँ। यदि नेपालमा तपाईँले ल्याङ्ग्वेज राम्रो बनाउनु भएको छ भने स्किल भन्ने कुरा तपाईँ यहाँ आएर सिक्न सक्नुहुन्छ। अब एज अ स्टुडेन्ट हो भने चाहिँ सबैभन्दा राम्रो बेस्ट भनेको अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको IT field भनौँ न। यदि आइटीमा तपाईँले राम्रो गर्नुभएको छ भने चाहिँ एकदमै राम्रो चान्स छ। तपाईँले IT पढ्नुभयो भने धेरै राम्रो छ। जस्तो वेब डेभलपिङदेखि लिएर होइन, अनि वेब डिजाइनिङ होइन, एकदम राम्रो स्कोप छ क्या। या तपाईँले त्यसको लागि चाहिँ तपाईँले वेब डिजाइनिङ सिक्न सक्नुहुन्छ। अनि एज अ वेब डेभलपर भएर चाहिँ काम गर्नुभयो भने एकदम राम्रो हुन्छ। दोस्रो भनेको चाहिँ तपाईँले ल्याङ्ग्वेज सिक्नु पऱ्यो। ल्याङ्ग्वेज सिक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। तपाईँको N3 अथवा N2सम्मको ल्याङ्ग्वेज छ भने पनि it's really help for you होइन।
अब पार्ट टाइमको पनि कुरा गर्नुहुन्छ होइन, योमा चाहिँ सबैभन्दा एक नम्बरमा आउँछ यामातो सागावा भन्ने। यो चाहिँ कस्तो भने यो चाहिँ एउटा ट्रान्सपोर्ट कम्पनी होइन, र यो पार्सल गरेको सामानहरू आउँछ, त्यसलाई छुट्याउनेदेखि लिएर अलिकति हार्ड काम चाहिँ हुन्छ, शरीर चलाउनुपर्छ होइन, तर पैसा चाहिँ एकदमै बवाल हुन्छ यसमा होइन। पैसा एकदम राम्रो पेमेन्ट गर्ने हुन्छ यो ट्रान्सपोर्ट कम्पनीले, र यसमा काम गर्ने पनि धेरै नै हुन्छ मान्छेहरू। शरीर चलाए पनि पैसा चाहिँ आम्दानी हुने एउटा भनेको सागावा अथवा यामातो, यसमा काम गर्ने एकदम राम्रो पैसा हुन्छ है त। यसै गरी अर्को भनेको चाहिँ इभेन्टहरू हुन्छ। यहाँ चाहिँ जस्तो बाहिरबाट फरेनरहरूको एकदम आर्टिस्टहरू आउने गर्छन् होइन, त्यो इभेन्ट म्यानेजमेन्टमा चाहिँ त्यहाँ आएका दर्शकहरूलाई यसो यताउता म्यानेज गर्ने इभेन्ट स्टाफहरू एकदम चाहिरहेको हुन्छ होइन। अनि यदि तपाईँले त्यसमा गर्नुभयो भने घन्टाको 2000, 2200, 2500सम्म पनि पे गरेर चाहिँ कामहरू गरिराख्नु भएको हुन्छ इभेन्ट म्यानेजमेन्टमा है। यो पनि एउटा राम्रो कमाइ हुने हो ठाउँ जहाँ चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यो कन्स्ट्रक्सन वर्करहरू। अब फेरि कन्स्ट्रक्सन वर्कर पनि हेरेर हुन्छ होइन, यदि अब त्यो शरीर चलाउने कामहरू हुन्छ, हुनलाई गाह्रो त हुन्छ होइन, तर पेमेन्ट चाहिँ त्यहाँ पनि राम्रो हुन्छ। यदि तपाईँ पढ्ने इच्छा छ तपाईँको होइन, राम्रो विषय लिएर पढ्न चाहनुहुन्छ भने चाहिँ अब त्यस्तो खालको अलिकति काम गर्नुभयो भने तपाईँ थाकेर लखतरान पर्नुहुन्छ, पढ्न मन लाग्दैन, अनि त्यस कारण चाहिँ तपाईँको पढाइ बिग्रिन सक्छ। सकभर त्यस्तो खालको कामहरू चाहिँ अभोइड गर्न सक्नुहुन्छ। तर अब पैसा नै चाहिन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, पैसा चाहिँ त्यसमा पनि राम्रो पेमेन्ट हुन्छ है त। अनि यसै गरी नाइटको कामहरू हुन्छ होइन, अब होटल रेस्टुरेन्टहरूमा होइन, यदि तपाईँ नाइट सिफ्टमा हुनुहुन्छ भने अब डेको भन्दा नाइटमा बढी एक्स्ट्रा चाहिँ तपाईँलाई पैसा हुने भएको भएर त्यस्तो खालको कामहरू कम्पनी हेरेर चाहिँ तपाईँलाई पेमेन्ट हुन्छ। होइन भने अब अरू कामहरू चाहिँ अब कम्पनी हेरेर अनि कम्पनीको उरियागे हेरेर होइन, अनि तपाईँको स्किल हेरेर चाहिँ पेमेन्ट हुने गर्दछ। लगभग लगभग तपाईँको 2 लाख जसो नेपाली चाहिँ बचाउन सक्ने खालको कामहरू चाहिँ प्रायः जसो हुन्छ जापानमा है त। र अगाडि नै मैले भिडियोको सुरुवातमा भने जस्तै अब आइटीको चाहिँ अब तपाईँको स्किल केमा छ, अब जाभाहरू चलाउन आउँछ भने नर्मल भयो होइन, अनि अब डाटा इन्जिनियर, डाटा साइन्टिस्टहरू त्यो अब तपाईँले कोडिङहरू सिक्नुभएको छ भने अझ त्यसमा बढी पैसा हुन्छ होइन एक्स्ट्रा। तपाईँले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ अथवा कुनै कोर्स गर्नुभएको छ भने त्यहाँ पनि दामी कमाइ हुन्छ होइन। सो अब यो मैले आफूले जानेको कुरा तपाईँलाई सेयर गरेँ होइन। अनि यो बाहेकको फिल्डको मान्छेहरू पनि कोही हुनुहुन्छ भने कमेन्ट लेख्नु होला। अझ तपाईँलाई केमा बढी कमाइ हुन्छ जस्तो लाग्छ, तपाईँलाई आफ्नो विचार छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि जापानसँग सम्बन्धित तपाईँको अन्य प्रश्न छन् भने पनि कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। Have a great time. नमस्ते, सायोनारा।